दर्शकवृन्द नमस्कार, म रत्न बस्नेतको। यतिखेर हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को विराट पोखरमा आज हामी दुईजना यस्ता आदरणीय ज्येष्ठ नागरिक दुईजना मातापितासँग सानो भलाकुसारी गर्दैछौँ र यहाँ यस्ता व्यक्तित्व हुनुहुन्छ जो चाहिँ पैदल यात्राका निमित्त र हिँडाइका निमित्त अत्यन्त सौखिन र रुचि राख्ने व्यक्तित्व हुनुहुन्छ र उहाँसँगै उहाँका जीवनसङ्गिनी धर्मपत्नी पनि साथमै हुनुहुन्छ र उहाँहरूसँग बसेर केही क्षण हामी भलाकुसारी गर्दैछौँ र यो सुनेर यसलाई हेरेर तपाईँहरूले पनि कस्तो लाग्छ त्यसमा अवश्य पनि प्रतिक्रिया दिनुहुने नै छ। र सँगै हाम्रा नवराज भाइ पनि हुनुहुन्छ र उहाँकै निवासमा हाम्रो यो सानो भलाकुसारी कुराकानी भएको छ। ल नमस्कार बुवालाई नमस्कार, यहाँहरूलाई स्वागत छ।
नमस्कार।
नमस्कार आमालाई पनि है, नवराजजी नमस्कार है। कुराकानीको सुरुवात म तपाईँको परिचय दिनु न, उहाँबाट म सुरु गर्छु।
मेरो परिचय बिर्तामोड 10 तुलसीप्रसाद चुडाल हो मेरो नाम। मेरो यही बिर्तामोड नगरपालिका वार्ड नम्बर 10मा मेरो घर छ।
त्यस्तै अब आमाको शुभ नाम
मेरो नाम मेनका देवी चुडाल।
भनिदिनु त। घर त अब बुबासँगै भइहाल्यो है। त्यस्तै नवराज उहाँ
हजुर, मेरो त घरै हो।
नम्बर छोरो
चाहिँ यहीँ हुनुहुन्छ, यहीँ घरमै हुनुहुन्छ।
मेरो बडा बुवा बुढा आमा,
छोरो।
हजुर, तपाईँको बडाबुवा बडाआमा हुनुहुन्छ है।
मेरो बडा बुवा बुढा आमा।
अहिले चाहिँ उहाँ कति वर्ष पुग्नुभयो?
म अहिले 78 वर्ष 79 वर्ष लाग्यो होला।
हजुर, 78 पुगेर 79
79 हजुर
लाग्नुभयो।
हजुर।
जन्म चाहिँ तपाईँको कहाँ भएको हो?
मेरो जन्म दोरङ जिल्ला, इन्डियाको दोरङ जिल्ला को सुकबारे भन्ने, सुकबारे बडगाउँ, सुकबारे पनि भन्छन्, बडगाउँ भन्ने ठाउँमा चाहिँ मेरो जन्म भएको हो 2001 सालमा।
हजुर हजुर, 2001 सालमा।
हजुर।
इन्डियाको जिल्ला के भन्नुभयो?
दोरङ जिल्ला, इन्डियाको दोरङ जिल्ला मा 2098 सालमा मेरो जन्म भएको हो।
हजुर,
हुन त एक सालमा चाहिँ मेरो नागरिकता भए पनि जन्म भएको खास मिति चाहिँ 98 साल हो।
ए 1998मै जन्मनु भएको हो।
हजुर, 1998। हजुर
नागरिकतामा 2001 भए पनि खास जन्म तपाईँको 1958 नै हो है।
हजुर हजुर हजुर।
झापामा चाहिँ कहिलेदेखि बसोबास गर्दै हुनुहुन्छ? झापाको विराट पोखरी भनौँ न।
झापाको विराट पोखरमा
14।
2014 सालमा चाहिँ यहाँ आएर बुबा आमाहरूसँगै आएर बसोबास गरेर यहाँ यसो आएर चाहिँ त्यहाँदेखि बसेको बसै यहाँ झापामा बसिराखेकै छ 2014 साल।
2014 सालदेखि यो कुन ठाउँमा चाहिँ बस्नुभयो सुरुमा र अहिले?
सुरुमा चाहिँ त्यो दोरङ जिल्लाबाट यता कामरूप जिल्ला भन्ने ठाउँमा आएर बस्यौँ, सुवापुर भन्ने ठाउँमा। अनि त्यहाँ मेरो पठन पाठन पनि त्यहीँ भयो, बङ्गाला भाषा भनौँ न, आसामी भाषाबाट। अनि त्यहाँबाट चाहिँ त्यत्तिकै अनि पछि 14 सालमा चाहिँ त्यहाँ हाई स्कुलमा म पढ्दै थिएँ, अब उहाँकै भाषा। अनि त्यहाँबाट चाहिँ 2014 सालमा लिएर आएर यहाँ यसो नेपाली श्रेष्ठहरू यस्तै उस्तै अलिअलि पढियो र त्यस्तै छ अहिले।
हजुर, भनेपछि 14 सालदेखि निरन्तर यही झापामै बसोबास गर्दै हुनुहुन्छ है?
हजुर हजुर, बसोबास गर्दै आइयो।
हजुर
अनि अब त्यहाँदेखि यता गरेको कुरो चाहिँ 2028 सालमा मेरो नागरिकता प्रमाणपत्र भयो।
हजुर
अनि 2028 सालमै मैले एउटा यो अलिकति यो पहिलाको यो पञ्चायत शासन चाहिँ त्यति मन नपरेको हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टीमै आबद्ध भएर मैले त्यो त्यहाँ म एउटा भूमिगतको हिसाब किताबमा अर्थात् त्यो साथीहरूलाई बचाउने, साथीहरूलाई ठाउँ सार्ने जुन बैठकहरू हुन्थ्यो, अनि त्यति बेला चाहिँ मैले त्यो गर्दाखेरि अब पछि 2029 साल मङ्सिर 1 गते चाहिँ मलाई पक्रेर लगेर अब हिरासतमा बसे। धेरै मान्छेहरू पनि अब मरे होइन, त्यो एउटा चाहिँ एउटा द्वन्द्वकालै भयो एउटा त्यति बेला। अनि मैले 70 दिन चाहिँ हिरासतमा बसेँ। त्यहाँबाट मैले एउटा 70 दिन हिरासतमा बसेँ। अनि पछि मलाई त्यहाँ छिरिङ तेन्जिङ अञ्चलाधीश थिए, उहाँले बयान गराउनु भयो राति। त्यति बेला बिजुली बत्ती थिएन, पेट्रोल मेस बालेर चाहिँ बयान गराउँथे। अब त्यति बेला मैले कुरा गर्दै लाँदा कसरी आउनुभयो, तपाईँ के हो, तपाईँको मेरो अलि आँखा चाहिँ मेरो अलिक कमजोर हो, तपाईँको आँखा पनि कमजोर, कसरी आउनुभयो, तपाईँलाई कसरी, तपाईँ के कारणले आउनुभयो भनेर उहाँहरूले सोध्नुभयो। अब मैले बयान गर्दै कुरो गर्दै लाँदा मैले यो वर्ग सङ्घर्ष हो श्रीमान, यो वर्ग सङ्घर्षले गर्दा यस्तो भएको भने। अब उनीहरूले चाहिँ त्यो पञ्चायतमा भएको मान्छे मलाई त झन्डै पापर पेलाइ गऱ्यो नि त। अनि त्यति बेला मैले कुरा परिवर्तन गरिहालेँ। हेर्नु है, अब यो भनेको वर्ग सङ्घर्ष भनेको मैले म भन्छु श्रीमान भने अञ्चलाधीशलाई।
हजुर
अब त्यति बेला त आगो थिएँ अञ्चलाधीश।
हजुर। कति सालतिरको कुरा हो यो?
यो 29 साल म 70 वर्ष पुगेर आउने आउने दिनको भोलिपल्ट म आउने रहेछु। त्यो अघि त्यस दिन रातिको कुरा, राति म 28 वर्षको उमेर थियो हजुर।
ए, 70 वर्षको उमेरमा? ए, 28 वर्ष।
अनि अब त्यति बेला नागरिकताको 28 वर्ष हो, एक सालको नागरिक, उता जन्मले गर्दा त 3 वर्ष बढ्छ।
70। हजुर, 30 वर्ष जस्तो हो।
अनि पछि अब मैले के भने भन्नु होला भने यो वर्ग सङ्घर्ष भनेको यो हो श्रीमान भने नि त, ऊ त आगै भइहाल्यो अन्तलाई। के हो त भन्दा होइन, भूमि सुधार, हाम्रो भूमि सुधार चाहिँ के भने भूमि सुधारलाई पालना गर्ने र हामी चाहिँ राजा र व्यवस्थालाई मान्ने, भूमि सुधार मान्ने भनेर हामी चाहिँ मोही पक्षमा लागेका। अब जग्गाधनीहरूले चाहिँ भूमि सुधार लाउने, हाम्रो जग्गामा चाहिँ भूमि सुधार लगाएर यिनीहरू राजा र व्यवस्था मान्ने भएका भनेर चाहिँ यस्तो भन्ने वर्ग एउटा भयो, एउटा चाहिँ राजा र व्यवस्था मान्ने वर्ग अर्को भयो। त्यसो हुँदाखेरि यो हामीलाई चाहिँ हामी जो राजा र व्यवस्था हुनेलाई चाहिँ मान्नेलाई चाहिँ यी जग्गाधनी पुँजीपतिहरूले चाहिँ यसरी आफ्नो जग्गा मोही लाउने यिनीहरू हुन् भनेर मोहीमा चाहिँ यिनीहरू मोही पक्षका हुन् भनेर जतिसक्दो हामीलाई थुनाउने उ गर्ने यिनी हुन् भनेर चाहिँ अनि अन्तलाजी पनि खुसी भएछ, किनभने राजभक्तै रहेछ भन्ने पनि त उसलाई। अनि पछि अब अनि जब बयान गराएर मलाई फिर्ता लिएर गएँ उसमा हिरासतमा जाँदाखेरि बाटोमा त्यो गार्ड कमान्डरको हलदारले के भन्नु भने, गुरु तपाईँलाई मैले अनादर गऱ्यौँ, तपाईँलाई कुट्यौँ पनि होला, हामीले अनादर गाली पनि गऱ्यौँ होला, तर तपाईँको भूमिका हामीले बुझ्न सकेनछौँ, तपाईँलाई चिन्न सकेनछौँ, हामीले माफ गर्नुहोला भनेर चाहिँ उहाँहरूले त्यो भन्नुभयो।
भन्ने कुरा आयो। हजुर, भनेपछि हजुर त्यो तपाईँको त्यसरी सङ्घर्षमय र केही दिन हिरासतमा बस्नुपर्ने कुरा पनि थियो, त्यस्तो आयो होइन?
अनि मैले भने हजुर
कति दिन बस्नुभयो?
70 दिन 70 दिन बसेँ।
70 दिन बस्नुभयो है।
हामी चाहिँ के भने पहिला कम्युनिस्ट पार्टी गर्न भनेर कम्युनिस्ट पार्टीका भूमिगत साथीहरूलाई अब म आफूले सक्थ्यो चाहिँ ती साथीहरू घरमा आउनुहुन्थ्यो।
ए हजुर, हुन्छ। त्यस बेला हुन्छ, म त्यसबारे तपाईँलाई फेरि कुरा गरौँला अहिले होइन।
हजुर
अब चाहिँ तपाईँ कतिजनाको परिवार हुनुहुन्छ?
हामी
तपाईँका छोराछोरी कतिजना हो?
मेरो छोराछोरी अहिले 5जना छोरी, एउटा छोरो।
दुईजना छोरा बनाउनु
अहिले
अनि
हुर्काइहाल्यो, पालिहाल्यो, ठुलो पारिहाल्यो।
जम्मा छोराछोरी चाहिँ कतिजना आमाले भन्दै हुनुहुन्छ नि, कतिजना?
छजना, एउटा भाइको छोरा नि हुर्काइयो, बढाइयो, पढाइयो,
ए एकजना चाहिँ भाइको छोरा पनि हुर्काउनु बढाउनु भयो। छोरा कतिजना, छोरी?
हुर्काइ बढाइ गरियो।
छोरा कतिजना, छोरी कतिजना?
छोरो त एउटा मात्रै,
छोरो एकजना, अरू छोरी पाँचवटी।
छोरी पाँचवटी छन्।
अनि अझै एकजनालाई हुर्काइ बढाइ पनि गर्नुभयो?
त्यो त्यो त्यो
गरेँ भाइको छोरा, आमा
ए भाइको
मेरो
मरिहालेँ, भाइको
ए
सालाको
छोरा मैले ठुलो पारेँ, अहिले 22
हजुर।
हुर्काइ
वर्ष भयो।
कति वर्षको उमेरमा?
हुर्काइ बढाइ गरेर
कति वर्ष? ए जन्मने बित्तिकै?
एक महिनाको
22 दिनदेखि ल्याएर ठुलो पारेको मैले,
ए 22 महिना, 22
22 दिनको।
22 दिन
दिनदेखि छोरो। ए अनि हुर्काइ बढाइ बिहे दान गरिसक्नु।
भाइको छोरा
बिहे जान्ती भएको छैन, अहिले 13मा पढ्दैछ
बेदान गरेको छैन, बचन गरियो,
भनेपछि 5जना होइन छोराछोरी हुर्काइ बढाइ सबैजनाको बिहे विवाहहरू भइसक्यो।
भई।
भइसक्यो।
विवाह गरेर अहिले चाहिँ नि मुक्त। अहिले चाहिँ परिवारमा तपाईँहरू को छोरासँग, कुन छोरासँग हुनुहुन्छ?
त्यही एउटा छोरो घरमै छ, एउटै छोरो।
घरमै छ। जेठो छोरोको नाम के हो भनिदिनु?
कान्छो पनि त्यही, जेठो पनि त्यही।
हरिकुमार।
ए जेठो कान्छो सबै एकजना।
हरिकुमार।
एकछिन, कुरो के हो भने त्यो हरिकुमार आफ्नो छोरो हरिकुमार, अर्को त्यो सालाको छोरो जुन हुर्काइ बढाइ गरेको चाहिँ त्यो सालाको छोरो ऊ पनि उसको पनि निम्न अवस्था भएको र उसले त्यो छोरो श्रीमती मरेपछि छोरो पाल्न सकेन, ससुरालीमा जन्मियो, ससुरालीले पालेनन्।
जेठो छोरो एकैजना हो, हरिकुमार। हजुर
अनि नपालेपछि त्यसलाई ल्याएर पढाएर अहिले 13मा पढ्दैछ, एजुकेसनको विषय हो।
हजुर।
अनि अब त्यसलाई चाहिँ मैले 10 धुरी जग्गा भिटा पनि त्यहाँ दिएर अहिले एउटा आवास बनाइदिएछ सरकारले, त्यसैमा छ। उसको बाउ मऱ्यो, त्यो सालो केटो चाहिँ मऱ्यो। अहिले त्यो केटो त्यही हाम्रै कार फ्याक्ट्रीमा काम गर्छ। मैले 10 धुरी जग्गा त्यसलाई दान बकस गरेरै दिएँ। अनि त्यो घरको छेउमा अलिकति साँघुरो हुन्छ भनेर परतिरपट्टि 10 धुर किनिदिएर त्यहीँ एउटा आवास बनाएको छ नेपाल सरकारले।
राम्रो।
अनि त्यहीँ बसिरहेको, त्यहीँ बस्छ।
हजुर। छोरीहरू चाहिँ, छोरीहरू के के नाम भनिदिनु त?
अनि बेलुका हजुर छोरीहरू चाहिँ सबै छोरी, ठुलीको नाम पार्वती हो, ज्योति पनि भन्छन्।
पार्वता,
अनि अर्की माइली सावित्रा जनकपुर छ। त्यहाँबाट अनिखेरि
साइली कृष्ण मगाई,
साइली कृष्ण मगाई, अनि अर्की शिला तिमसिना कृष्ण तिमसिना ज्वाइँ, अर्की अनुषा चाहिँ कान्छी हो।
कृष्ण मगाई।
उसको चाहिँ उसको एकजना थापासँग बिहे भएको छ।
कहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले सबै बिर्तामोडमै छ।
ए बिर्तामोडमै हुनुहुन्छ सबैजना नै।
हजुर
ए
त्यो केटो चाहिँ भएको छैन,
नजिकै हुनुहुँदो रहेछ है, ठिकै छ त्यो। अनि तपाईँले चाहिँ बाल्यकाल चाहिँ इन्डियातिरै बित्यो होइन?
हजुर बित्यो।
इन्डियामै बित्यो 14 साल भनेपछि 14 साल यहाँ झापा आउनुभयो होइन?
हजुर
14 सालमा आउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो भन्नुभयो?
म 14 उता 3 14
15 सालको।
र
3 14 र 3ले 4 3 7 17 वर्षको रहेछ हौ।
17 वर्षको।
हजुर
अनि इन्डियामा कति पढ्नुभयो? स्कुल जानुभयो भएन?
इन्डियामा मैले त्यो प्राइमरी स्कुल 6सम्म पढेँ। त्यसको पढाइका कुराहरू पनि यहाँ तपाईँ यहाँ सुनाउनु पर्छ भने याद भएको कुरा एक दुईवटा शब्द म सुनाउन सक्छु।
रमाइला हुन्छन् होइन? 6सम्म पढ्नुभयो।
हजुर हजुर।
इन्डियामा पनि कस्तो नेपालमा यहाँ जस्तै पढाइ हुन्छ कि हिन्दी भाषा पढ्नुभयो कि के माध्यममा पढ्नुभयो?
यहाँ जस्तै आसामी भाषा, बङ्गाली अक्षरहरू हुन्छ, आसामी भाषा। अब यहाँ म यहाँलाई एउटा कविता सुनाउन चाहन्छु आसामी भाषाको।
ए आसामी भाषाको।
हजुर, त्यसमा नेपालीबाट म उल्था पनि गर्छु।
भनिदिनु त लु।
के गरौँ, सुरु गरौँ?
सुरु गर्नु भनिहाल्नु न।
आसिल एजनी बुढाबुढी नासिल ख्यातर कुनो लुरालोरी कथाइ कथाइ दुजनरे दिन लागि गोल बल हुराहुरी। थिए दुईजना बुढाबुढी, थिएनन् तिनीहरूका कुनै छोराछोरी।
रमाइलो कथा। अँ
कुरै कुरैमा दुईजनाको बुढाबुढी गए, बुढाबुढीको कुरा कुरामै तिनीहरूको हुराहुरी लाग्यो, मतलब तिनीहरूको डिस्कस चल्यो।
अँ अँ अँ
बुढाएकोले घौसे गङ्गुली बुढी खाँदिन तो इमार गो कोर इदिन गोर काम मिसा कसो जति अमुका बुढर खोलाइ थोबी नाम।
अँ।
बुढाले भनो, हेर थोत्रे बुढी, तैँले 7 दिनमा गरेको काम मैले एक दिनमा गर्छु।
रमाइलो कथा भन्नुहुन्छ है। अँ
यदि झुट्टा भएछ भने तैँले मलाई यो थोत्रे बुढो फटाहा छ भन्नु भनेर चाहिँ बुढाले भन्यो।
अँ अँ अँ
अब बुढीको पालो आयो।
अँ
बुढिएकोले प्रमाण हर्खन लोए मोए जाउँ तोय होबी घरर गइनी आ पर साबी। बुढाले भनो,
अँ अँ।
हेर्नुहोस् बुढा मान्छे, म परीक्षा गर्छु, तपाईँको परीक्षा लिन्छु।
रमाइलो। अँ अँ अँ
मैले एक दिनमा गरेको काम तपाईँ 7 दिनमा गर्नुहुन्छ भने ठिक छ, भोलि म परीक्षा लिन्छु।
अँ
तोय होबी घरर गइनी हाँ पर साबी आसे गाई खिराबी भात रान्धबी आको कटिबी खुट्टा भनो। त्यसले तिमीले घरकी श्रीमती भएर तिमी बस, म हलो जोत्न जान्छु र गाई दुहुनु, भात पकाउनु, आलु इत्यादि काट्नु, अनि हाँ पर साबी हाँस पर्यो इत्यादि हेर्नु, आसै माने घरको काम मनोयोग दिबी, जुन जुन काम परेर आउँछ घरको सम्पूर्ण काम चाहिँ तिमीले ध्यान दिएर गर्नु भने बुढालाई।
अँ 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 अँ
पिस दिनखन होल पुवा मुखत खमाई एखन गुवा। भोलिपल्ट भयो, पुवा भनेको बिहान, भोलिपल्ट बिहान भएपछि मुखमा खोमाई एखन, मुखमा एउटा गुवा हाल्छ, गुवा खान्छ नि गुवा पान, त्यो मुखमा हाले।
अँ अँ
बुढी उलाल पन्नमारी, बुढी निस्की पन्नमारी भनेको कछाड कसेर बुढी निस्की।
उम्, अँ
बुढी उलाल पन्नमारी काँधत नाङ्गल लोइ, काँधत नाङ्गल लोइ भनेको काँधमा हलो बोकेर, नाङ्गल भनेको हलो हो।
अँ अँ
बुढा थाकिल छै दिना घरर गइनी हो, बुढो बस्यो त्यस घरकी श्रीमती भएर।
अँ।
बुढी आइल, अब बुढी आई बुढा आइल हलेर परा दुई भागेरे आधा मरा।
कथा राम्रो।
बुढी आई हल जोतेर दुई भागको आधा मरा भएर अब अर्का काम अर्काले गर्नु त साह्रो छ नि।
अँ
ताको पाले खेका पाला मुखत नौलाए माछ घोटिए घोटिए पानी खाए त्यो ताहिल गाछ।
अँ
अब मुखमा एकदम सरले मुख सुको, शरीरै सुको होइन।
अँ उम्,
अब त्यो उसले चाहिँ मुखमा बोली आउँदैन। जब पानी लोटाका लोटा पानी खाएपछि उसको सास आयो।
अँ
यतापट्टि बुढाले चाहिँ पट्यास खेलाउनु पनि भ्याएको रहेनछ, नाङ्लो खेलाउनु पनि भ्याएको रहेनछ।
अँ अँ अँ।
अब बुढाले भन्यो, बुढाएकोले हात जोडी ओ मोर बुढी परमेश्वरी घर लक्ष्मी मोर। बुढाले भनौँ हात जोडेर हेर, मेरी लक्ष्मी घरकी लक्ष्मी, मेरी परमेश्वरी,
लामो रहेछ। अँ उम्,
अब मैले सम्पूर्ण केही काम गर्न भ्याइनँ, तिमी यसरी आयौ। घर लक्ष्मी मोर मुरर छुली समान हो आयु बढो, कपालको केस भएर तिम्रो आयु बढोस् भनेर आशीर्वाद दियो श्रीमतीलाई बुढाले।
अँ उम्,
अब बुढीले भनी, बुढीकोले लापङ्गुर बुढा मिसनकौँ एक परा हल बुवा नभए तेरी काम। बुढाले भन्यो, हेर थोत्रे बुढा, म झुट्टा कुरा एउटै गर्दिनँ, हल जोत्ने आइमाई मान्छेको काम होइन, मोटर रन्दा बढा लोग्ने मान्छेको रन्दा बढा गर्ने, भात पकाउने इत्यादि काम लोग्ने मान्छेको होइन।
अँ अँ अँ
बुढीलो दुई दुख भाल्दो रे आदिर पर, दुईजनाको दुःखै आजदेखि हामीले राम्ररी बुझ्यौँ। है काने हातीर कामत हाती डाँगर, घोडा काम घोडै डाँगर भनेपछि आफ्नो आफ्नो काममा आफै ठुलो, हात्तीको काम हात्तीले गर्छ हात्ती नै ठुलो, घोडाको काम घोडाले गर्छ घोडै ठुलो भनेर आनन्दले बसिरहेथे भन्ने कथा थियो।
अँ अँ। ए सकियो है, म त अझै लामो पो छ कि भनेर आएको।
हजुर, धन्यवाद।
सकिएछ, ठिकै भयो। अब त्यसरी त्यहाँ स्कुलमा चाहिँ नि यस्तो खालको कथा कहानी है, पढाइ नै भएको हो यस्तो कुरा।
पढाइ हुन्थ्यो। हजुर, पढाइ नै भएको, पढाइ साहित्यकै कुरो।
ए पढाइ यस्ता कुराहरू सिकाउँथे होइन, शिक्षा दिन्थे यस्तो विषयमा।
हजुर हजुर हजुर
भनेपछि त्यहाँ यसरी पढ्नुभयो, 6 कक्षासम्म पढ्नुभयो होइन?
हजुर
त्यस पछाडि पढाइ छोडिदिनु भयो?
हजुर। यता आउनु पऱ्यो, पछि छोड्नु परिगयो।
यता आउनुभयो। यसो सामा अक्षर देख्नुहुन्छ, यसो धार्मिक ग्रन्थहरू पढ्न ओर्न सक्नुहुन्छ?
म पढ्थेँ त। अब धेरै हजुर
त्यति चाहिँ जानियो। यसो धार्मिक ग्रन्थहरू रामायण महाभारतहरू पढ्न सक्नेसम्म चाहिँ पढाइ पढ्नुभयो, 6 कक्षासम्मले त्यति जानिन्छ नि त होइन?
पढियो, हिसाब पढियो, सबै पढियो नि नेपालमा आएर पनि, तर त्यसरी क्लास लिएर गरिएन, त्यसरी पढियो चोरी विद्या भनौँ न।
त्यस पछाडि
अब रामायणहरू पढ्यो, रामायणहरू पढियो। अब
अब त्यसरी पढ्नुभयो होइन। अब आयो तपाईँको यता आउँदाखेरि तपाईँ कति वर्षको भन्नुभयो?
यता आउँदाखेरि म 17 वर्ष,
17 वर्षको भन्नुभयो होइन? अनि विवाह चाहिँ कहिले गर्नु?
जन्मको हिसाबले 17 वर्ष,
अनि विवाह कहिले गर्नुभयो?
विवाह 14 साल, 16 सालमा, 2016 साल।
16 सालमा।
हजुर, 16 सालमा।
हजुर हजुर हजुर।
अब आमालाई थाहा छ नि त होइन? 16 सालमा?
16 सालमा।
16 सालमा भनेपछि त्यतिखेर कति वर्षको उमेरमा हुनुहुन्थ्यो बुवा आमाहरू?
म चाहिँ 16 वर्षको थिएँ।
तपाईँ 16 वर्षको हुनुहुन्थ्यो।
एक साले।
भनेपछि उहाँ चाहिँ
म त 98 साल, तर नागरिकता एउटै छ।
जे होस् होइन, नागरिकता जे होस्, खास तपाईँको चाहिँ कति वर्षको हुनुहुन्थ्यो विवाह गर्दा?
मेरो विवाह गर्दा 16, उता 3,
21, ए 16 3ले 19, 19 वर्षको हुनुहुन्थ्यो।
19। हजुर
आमा चाहिँ 16 वर्षको हुनुहुन्थ्यो है त्यतिखेर।
हजुर।
अनि कसरी तपाईँहरूको विवाहमा चाहिँ नि यसरी संयोग पर्यो विवाह?
विवाह अघि त विवाह त माग्ने चलन थियो, त्यतिमा चाहिँ काका र बुवा र काका जानुपर्छ। अब उही मागे अघि, अब हेर्ने त्यसरी फेसबुकको चलन थिएन, केही थिएन। बाबुआमाले दिएको ठाउँमा जानुपर्ने गर्नुपर्ने त्यही भयो।
आमाको चाहिँ माइती कहाँ हो त?
भण्डारी 11 मुनि।
अहिले
भण्डारी हो? ए गरामनी। ए यहाँबाट गरामनी चाहिँ यसरी गरामनी 7 नम्बर।
गरामनी 7 नम्बर वार्ड पर्छ अहिले, अहिलेको 2, अहिलेको 7।
अनि त्यहाँ चाहिँ कसरी तपाईँहरूको भेट भएर यसरी संयोग जुर्यो त?
मेरा बुवा र ससुरा सँगै क्या पहाडमा कि, अनि चिनाजाना गर्दै जाँदाखेरि भेट भएछ।
ए चिनाजाना गर्दै जाँदाखेरि यसरी तानिएर लान्छ होइन। अब त्यतिखेर अब यसो लभसप माया प्रीतिको कुरा त नभइकन मागेरै
थिएन।
होइन
बिहे भएको हो होइन?
हजुर हजुर, थिएन।
त्यस्ता चलन थिएन नि तपाईँहरूका पालोमा होइन?
हजुर हजुर हजुर
थपक्क मागेँ बिहे गरेँ नि।
माग्ने अनि मागेर चाहिँ नि बुबा आमाले जहाँ चाहिँ नि दिन्छन् होइन।
हजुर।
अनि ठिकै लाग्यो तपाईँलाई बुबा चाहिँ नि यत्तिका मान्छेले पाल्नुहुन्छ, म चाहिँ नि गरी खान सक्छु जस्तो लागेर चाहिँ विवाहमा तपाईँले मान्नुभयो कि होइन बुवा आमाले जे भने अब त्यो ठिकै छ भनेर
अब बाबुआमाले दिइहाले, अब के भन्नु होइन।
विवाह गर्नुभयो?
आफूले अहिले पो रोजा खोजाखोज गर्छन् त, आफूले थिएन त्यो थिएन।
बुवालाई चाहिँ ठिक लाग्यो, तपाईँलाई चाहिँ नि यत्तिकै केटीले जीवनयापन चल्न सक्छ होइन भनेर चाहिँ हेर्नुभयो नि तपाईँले त?
मैले
हेरेर रोजेरै हो कि बुवा आमाले नै हेरेनन्?
है, मैले पनि हेरिनँ हो।
ओए भने भन्नु भने के भन्नु, बाबुआमाले मागिदिए, देवर माग्न गए, पत्र लाउन गए, बिहेमा मात्रै जानु पऱ्यो बाबु त।
त्यस्तो चलन हुन्छ है। बुवा आमा नै बुवा आमा गए, बुवा आमा जानुभयो है, हेर्नुभयो, बुवा आमाले मात्रै हेर्छन्, यति केटी चाहिँ नि ठिकै होला भन्ने लाग्यो होइन। ए भनेपछि दाजुभाइ कतिजना?
तर ठिकै रहेछ।
ठिकै छ अहिलेसम्म यति लामो समयसम्म होइन,
ठिकै रहेछ।
हजुर
सुखैसँग बस्न पाइयो मिलेरै होइन, ठाकठुक झगडा लडाइँ केही हुँदैन होइन, ठिकै हो नि त होइन।
हजुर, हुँदैन।
अब ठिक थिएन भने त झगडा लडाइँ हुन्थ्यो होइन। बुवा पनि ठिकै हुनुहुँदो रहेछ होइन, त्यस्तै लाग्यो नि हामीलाई।
हजुर हजुर हजुर।
कतिजना हुन्थ्यो तपाईँहरू दाजुभाइ चाहिँ तपाईँको?
दाजु कसका? हाम्रा दाजुभाइ त तपाईँको 10 भाइ थिए, 2जना मरे, अहिले 8 भाइ।
तिनजना मरिसके,
ए 8 भाइ।
हजुर
8 भाइमा तपाईँ कुन भाइ हुनुहुन्थ्यो?
हजुर। यति 7 भाइ पो के हो होइन?
सात भाइ छन् होला।
7 भाइ, 7 भाइ।
ए तपाईँहरू चाहिँ दाजुभाइ दिदीबहिनी,
माइला देवर खसे, साइला खसे, कान्छो खसे।
हजुर,
तपाईँहरू उहाँहरू दिदीबहिनी दाजुभाइ कति हुनुहुन्थ्यो?
मेरा थियो सबै खसिसके। चार भाइ दाजुभाइ पनि खसे, आमा बाउ पनि मरे, भाइ बहिनी पनि मरे, सबै मरे।
दाजुभाइ गए, आमाहरू दुईवटा कि उनका
ए
कोही पनि छैन।
छैनन् अहिले दाजुभाइ।
भनेपछि त्यसरी
तिनै छोराछोरी
त्यो दाजुभाइले सकिएको छ हौ,
देवरहरू छन्, देवरानीहरू छन्,
छोडेपछि भन्नु।
देवर देवरानीहरू है,
धेरै छन्, धेरै छन् मेरा।
ठुलै परिवारबाट ठुलै खानदानमा ठुलै परिवार। ए जेठी हुनुहुन्छ तपाईँ चाहिँ।
हजुर हजुर।
म जेठी हो। छन् मेरा देवरहरू।
भनेपछि खेतीपाती गरेरै आफ्ना छोराछोरी हुर्काउने बढाउने पढाउने होइन, दुःख सुख गर्दै ओर्दै जे होस् त्यस्तो दुखाइ पिराइहरू केही छैन होइन,
खेतीपाती त्यस्तो अहिले खासै छैन।
स्वस्थ नै हुनुहुन्छ होइन।
हजुर, साधारण त हो नि अब
उहिले उहिले म
अब पहाडको जस्तो चाहिँ मधेसमा दुःख छैन होइन, सुखै हुन्छ, त्यस्तै छ।
त्यसो। हजुर
अनि तपाईँको चाहिँ विशेष गरी उहाँ चाहिँ धेरै पैदल होइन, पैदल धेरै हिँड्नुहुन्छ।
हजुर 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 हजुर
र यसरी हिँड्दाखेरि होइन, कहिलेदेखि चाहिँ तपाईँ त्यसरी चाहिँ पैदल हिँडेर चाहिँ विशेष गरी प्रसिद्ध चाहिँ तपाईँ पैदल हिँडाइमा हुनुहुन्छ होइन?
हजुर। मेरो पैदल यसरी नहिँड्ने भए त पहिल्यैदेखि हिँडेको, पैदल यसरी नहिँड्ने हो भने त थला पनि परिने रहेछ कि। अब यो हिँड्ने बानी त राम्रै नै रहेछ। म कहिले कहिले साधनमा पनि जान्छु, प्राय पैदल हिँड्न पनि मलाई त्यति अप्ठ्यारो लाग्दैन। अहिले अलिकति यो ग्यास्ट्रिकले गर्दा अलिकति दमबल्ला जस्तो हुन्छ, त्यही भएर मात्र, तर हिँड्न चाहिँ
नभए पहिले पहिले चाहिँ पहिलेदेखि नै प्राय होइन पैदल हिँडी नै रहनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
अब विशेष गरी तपाईँहरू पैदल हिँड्नमा होइन, अब यो हिँडाइ भनेको चाहिँ मान्छेको स्वास्थ्यको लागि साह्रै महत्त्वको कुरा हुँदो रहेछ होइन, होइन नवराजी?
हजुर हो हो
हो।
अब हामीले पहिले पनि कुरा गऱ्यौँ यो पैदल हिँडाइमा चाहिँ नि 85 वर्षको उमेरमा पैदल हिँडेर चाहिँ स्वस्थ रहने एकजना ज्येष्ठ नागरिक होइन सँग हामीले यसभन्दा अगाडि पनि कुरा गऱ्यौँ होइन।
हजुर
त्यो सन्दर्भमा उहाँको कुरा पनि आएको थियो होइन। उहाँ पनि त्यसरी नै अलिकति पैदल हिँड्नमा चाहिँ सौखिन हुनुहुन्छ, धेरै हिँड्नुहुन्छ, पैदल हिँडाइमा प्रसिद्धि हुनुहुन्छ भन्ने कुराहरू आएको थियो होइन।
आएको थियो।
त्यस्तै पैदलबाट चाहिँ मान्छेमा धेरै चाहिँ हिँडाइलाई चाहिँ व्यायामको राजै भन्दो रहेछ नि त
हो त, हो
हो हो
होइन,
हो।
हजुर
व्यायामको राजा अरे।
हजुर
यसलाई चाहिँ किङ अफ एक्सर्साइज भनेर भन्दो रहेछ
हजुर
इङ्ग्लिसमा ए हजुर
अङ्ग्रेजीमा। पैदल हिँड्दा चाहिँ स्वास्थ्य तन्दुरुस्त हुने होइन,
हजुर।
हजुर
अनि के अरे यो मधुमेह, रक्तचाप होइन,
रक्तचाप
हजुर
यस्ता कुराहरू चाहिँ नहुने, त्यस्ता खालका रोगीहरूलाई पैदल हिँड्न भनेर डाक्टरले सल्लाह दिन्छ नि त,
सल्लाह दिन्छ।
हो हजुर
सल्लाह दिन्छ। त्यस्तै हिँड्दाखेरि के अरे शारीरिक र मानसिक रूपबाट चाहिँ उत्पन्न हुने जुन दुखाइहरू छ नि त्यो पनि कम हुन्छ भन्छ
हो
हो त, हो।
होइन।
हो।
त्यस्तो के लाग्छ तपाईँलाई, त्यो अनुभव गर्नुभएको छ तपाईँले पनि?
यो अनुभव
जस्तो
अलिकति मलाई कस्तो लाग्छ भने जे होस् अरू रोग सम्बन्धी त त्यो त विज्ञहरूले डाक्टरले भन्ने कुरा हो, तर मलाई कस्तो लाग्छ भने हिँड्दाखेरि केही विशेष
व्यायाम हुन्छ मान्छेलाई,
व्यायाम चाहिँ हुँदो रहेछ, हिँड्नै पर्ने रहेछ भन्ने चाहिँ पुरै मलाई ग्यारेन्टी नै भइसक्यो।
अनि
मानसिक शारीरिक रूपले चाहिँ होइन
हजुर, मानसिक शारीरिक
मैले पनि भनेको अब उमेर भइन्जेल चाहिँ हिँड्नु क्या बडा, बरु अलिअलि जे जस्तो होइन हिँड्न नछोड्नु, अप्ठ्यारो पऱ्यो भने बरु हामी यता छौँ होइन।
सन्तुष्टि हुन्छ।
मैले पनि अलिकति कोसिस गर्छु बडाउलाई आउँदा बस्नुहुन्छ यहाँ।
उहाँलाई चाहिँ किनभने मान्छे यतिखेर चाहिँ के अरे विलासी हुने होइन,
हो त,
हो
शारीरिक परिश्रम नगर्ने होइन, अनि अलिकति सानो चाहिने दूरीमा पनि साधनै चाहिने होइन, यस्ता कुराले गर्दाखेरि मान्छे धेरै पहिलेको तुलनामा रोगी पनि हुँदै गएको छ होइन।
हजुर नै हजुर
हो त,
हो
यो शारीरिक श्रम चाहिँ मान्छेमा हराउँदै गएको छ। कम्तीमा शारीरिक श्रममा चाहिँ नि 1-2 घन्टा दिनमा हिँड्यो भने पनि होइन, त्यसबाट चाहिँ नि धेरै नै स्वास्थ्यलाई लाभ हुने कुरा आएको छ।
हजुर।
त्यस्तै चाहिँ लाभ तपाईँले पनि लिइरहनु भएको छ। लगभग 80 वर्षको उमेरमा होइन, 80 वर्षको उमेरमा पनि अहिले पनि तपाईँ कतिसम्म हिँड्नुहुन्छ यात्रा चाहिँ आवश्यक पर्दाखेरि?
हजुर हजुर हजुर। अहिले अब बिर्ता बजार र यहाँ भनेपछि घर पुग्दाखेरि कति
यहाँ
लगभग 6 किलोमिटर
ल हुन्छ
दुई 6 किलोमिटर
होला, 5
हुन्छ,
होला,
किलोमिटर, 5 किलोमिटर हुन्छ।
4-5 किलोमिटर त मजाले हुन्छ। हुन्छ।
5 किलोमिटरमा घटी छैन, बढी नै हुन्छ।
5 किलोमिटर आउने, 5 किलोमिटर जाने।
अब यति कच्चा बाटोमा त्यतिको हिँड्नु भनेको ठुलो कुरो हो नि होइन।
10 किलोमिटर
हिँड्नुहुन्छ, उहाँलाई मैले भनिरहेको छु शरीर राम्रो भइन्जेल हिँड्नु होइन, हिँड्नु नि सबभन्दा ठुलो कुरो। बरु अलिकति आफूलाई पछि त्यस्तो भयो भने चाहिँ बरु आराम गरौँला होइन।
होइन, धेरै हिँडिरहँदाखेरि कोही बेला गाडीमै चढ्दा पनि केही आपत्ति हुँदैन नि त, हिँड्ने बानी हुँदा त्यो दुई चार।
केही छैन, त्यो त हिँडाइमा हुन्छ।
तर धेरै जसो चाहिँ नि हिँडी नै रहनुहुन्छ होइन, पहिलेदेखि नै हिँडिरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
पहिलेदेखि नै कति वर्षदेखि चाहिँ खास गरी अलिक बढी नियमित हिँड्नुभयो?
मैले होइन, बचपनदेखि नै हिँडेको नि होइन त।
होइन, बडाउको पहिलादेखि नै एक्सर्साइजै हो,
म हिँड्थेँ।
मेरो बिहे गर्दाखेरि हिँडेको हिँडेको
जन्मदेखि नै बडाउ जे होस् उहाँ धेरै अगाडिदेखि नै हिँड्नुभएको मैले पनि देखेँ भन्छ नि। धेरै उहाँको त्यो पहिलादेखिको हिँडाइले गर्दा उहाँको मांसपेशीहरू धेरै एकदम मजबुत भएको छ क्या।
तन्दुरुस्त।
अब दमसम साधारण रोग त भइहाल्छ मान्छेलाई होइन, र पनि उहाँको हेल्थ चाहिँ अहिलेसम्म चाहिँ मान्छेले देखे अनुसार पनि फिजिकली हेल्थहरू धेरै राम्रै नै देखिन्छ मैले चाहिँ देखे अनुसार बडाउलाई। अब बढाइमा पनि तन्दुरुस्ती नै हुनुहुन्छ।
अनि
अब साधारण रोग त बुढाबुढीलाई भइहाल्छ,
अनि उहाँ चाहिँ आमा चाहिँ कतिको हिँड्नुहुन्छ? कहिलेकाहीँ बडाबडी ल हिँडौँ हौ जाउँ सँगै माथिसम्म भन्दाखेरि हिँड्नुहुन्छ कि होइन
हिँड्छु,
यस्तो भयो,
म त सक्दिनँ भन्नुहुन्छ, के छ?
नजा भन्दा पनि हिँड्छु भन्छु म पनि जान्छु है कोही कोही म त नगए कहाँ छोड्छु र भनिहाल्छु नि।
हिँड्नुहुन्छ हिँड्नुहुन्छ बढेमालाई पनि हिँड्नुमा चाहिँ एकदम सोकिङै हुनुहुन्छ कि, तर अब घरको उसले गर्दा अलिकति
हिँड्नुहुन्छ सँगसँगै?
अलिकति यस्तो भयो
समस्या
म हिँड्न सक्दिनँ,
नि, मेरो जस्तो हिँड्न सक्दिनँ नि त उनी।
अलिक सक्दिनँ।
ए यसो प्र्याक्टिस प्र्याक्टिस।
बढाउ जस्तो चाहिँ छैन, प्र्याक्टिस हो। योबाट के बुझ्यो भने प्र्याक्टिसै रहेछ भन्ने कुरो बुझ्यो नि त।
अहिले पनि त बाइकमा ल्याएको उसलाई
ए हो,
ए
हो त, अनि भाइले
ए
बोल्दा भाइले ल्यायो।
ल्याइदिएको नि।
ए तपाईँ उहाँ हिँडेर आउनुभयो है, उहाँ बाइकमा हिँड्नु।
ए ए हो त, हो ठिक ठिक। होइन, उहाँ सल्लाह गरेर आएको हो कि बडाउ र बढेमा चाहिँ यस्तो छ अब
म बाइकमै आएको ल्याएँ।
म पनि जान्छु भनेर आएको
आज जाउँ त भनेर बढेमा आउनुभएको रहेछ।
यसो कुराकानीको सिलसिलामा
अनि
म चाहिँ बाइक साइक पर्खिन्न,
है, भनेपछि जे होस्
पर्खिन्न।
तर अब उसलाई ल्याउँदा म पनि।
हिँडाइमा चाहिँ नि उहाँले जित्नु भएको छ।
यस अहिलेसम्म हेर्दाखेरि हाम्रो बडाउ बढेमासँग चाहिँ राम्रो छ अब हरेक कुराहरूमा होइन।
हजुर, राम्रै छ, तन्दुरुस्तै हुनुहुन्छ है। त्यो हिँडाइको कारणले गर्दाखेरि कुनै खास रोग व्याधि छैन होइन?
हो त, छैन छैन अहिलेसम्म त छैन।
हो, यो त एउटा प्रेरणा नै हुन्छ आजका मान्छेहरूको लागि होइन।
हजुर,
मान्छेले चाहिँ नि हिँड्नबाट चाहिँ मान्छेहरू अलिक तर्किन्छन् होइन। थोरै ठाउँमा पनि हिँड्नु पऱ्यो भने पनि आधी घन्टा चाहिँ नि 10 मिनटको बाटोलाई आधी घन्टा बरु गाडी पर्खने खालको यस्तो खालको चाहिँ मान्छेमा प्रवृत्ति बढेको छ होइन।
आधी घन्टा हो त।
के भन्नुहुन्छ त्यस्ता चाहिँ नि मान्छेहरूलाई हिँड्नको लागि?
हिँड्नुको लागि म के सल्लाह दिन्छु भने भरसक तपाईँहरू हिँड्नुहोस् होइन, गाडीमा पनि चढ्नुपर्छ, गाडीमा पनि गर्नुहोस्, तर प्रायः चाहिँ बढी हिँड्नुहोस् भन्छु म।
हिँड्नु
साथमा पनि जानुपर्छ।
हिँडेर नै निरोगी स्वस्थ हुन्छ
हजुर,
स्वस्थ
होइन भन्ने चाहिँ नि भन्नुहुन्छ होइन।
स्वास्थ्यलाई। हजुर हजुर
तपाईँ पनि सकेसम्म अब अझै पनि है 80 वर्षको उमेरमा पनि
हजुर
हिँड्दै हुनुहुन्छ,
होइन 5 किलोमिटर आउन 5 किलोमिटर जाने गरेर
हजुर।
कन्टिन्यू छ उहाँको, एकदम कन्टिन्यू।
10 किलोमिटर चाहिँ निरन्तर रूपमा
कोही कहिलेकाहीँ यसो साधनहरू भेट्यो भने अलिकति ढिलो हुन्छ भनेर मात्रै चढ्नुहुन्छ, नत्र भने हिँड्नै हुन्छ।
म
हिँड्नुमा ठिकै छ।
हिँड्नु नै राम्रो कुरा हो।
हिँड्नु हिँड्नु
होइन होइन, म त्यस्तो लोभ गरेर पैसाको कन्जुसाइले नहिँडेको हिँडेको चाहिँ होइन।
होइन, शरीरको लागि हो।
नसकेर न पैसाको उयोले भएर होइन है।
अब
अहिले यसो अब जग्गा जमिन यताउति खेतीपाती होइन
खेतीपाती एउटा कागज फ्याक्ट्री छ।
गर्दै नै हुनुहुन्छ होइन। यसोमा अरूलाई मान्छेलाई लगाएर गर्दै हुनुहुन्छ।
हजुर, कागज फ्याक्ट्री छ। अहिले खेतीपाती पनि धेर छैन तपाईँको नि, त्यही
छैन,
अहिले त सम्भव पनि हुँदैन धेरै गराउन त।
10-12 कट्ठा यसो, 10-12 कट्ठा यसो खेती गर्छन्, त्यही पनि हमेले उक्सिन्छ, कागजमै तल्लीन।
हजुर। ए कागज कारखाना, कागज व्यवसायमा चाहिँ छोरा
हजुर हजुर। अनि अब
छोराले
होइन
हजुर, म
कागजका व्यापार गर्छ,
लाग्नु भएको छ है।
छोराले मैले जिम्मा लगाइदिएको छु हौ सर व्यापार सेवार।
गर्छ लाग्छ, सबै छोराले गर्छ, बुहारीले गर्छ,
अब
छोरो चाहिँ नि कागज व्यवसायी हुनुहुन्छ है।
हजुर
उहाँ पनि बडा ए उहाँ चाहिँ
हरिकुमार, हरिकुमार उहाँ हाम्रो
हरिकुमार चुडाल है, उहाँ चाहिँ कागज व्यवसायमा चाहिँ नि प्रसिद्ध हुनुहुन्छ है।
छोरा बुहारीले गर्दैछन्।
बुवा आमा पनि यसरी स्वस्थ हुनुहुन्छ है।
बडाउलाई उहाँले छोराले व्यापार गर्दा बडाउ त यसो हिँड्नलाई यताउति उहाँहरूलाई त्यस्तो खासै गाह्रो छैन।
ए हामी त अब त बुढो भइहाल्यो त्यसो
राम्रो छ। यस्तै चाहिँ नि उहाँ तपाईँहरूको चाहिँ नि जीवन स्वस्थ सुखी रहिरहोस् होइन सधैँभरि।
हजुर
अब
होइन, ठिकै छ। बडाउ बढेमाका यसरी सधैँ हेर्न पाऊँ होइन।
उहाँहरूलाई चाहिँ नि तपाईँहरू स्वस्थ भएर हिँडेको र बसेको हामी हेर्न पाऊँ होइन।
हजुर
जीवन स्वस्थ रहोस्। र अब तपाईँहरूसँग आदरणीय दर्शकवृन्द, तपाईँहरूसँग हामी यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ त्यस्ता व्यक्तित्व जसले चाहिँ हिँडाइलाई चाहिँ एउटा स्वास्थ्यको माध्यम, हिँडाइबाट स्वस्थ रहन सकिन्छ भन्ने एउटा प्रेरणा पनि उहाँबाट लिन सकिन्छ। त्यस्ता व्यक्तित्वसँग ज्येष्ठ नागरिक र उहाँसँगै उहाँका अर्धाङ्गिनी आमासँग केही कुराकानी हामी गरिरहेका छौँ र हेर्दै गर्नुहोला। ल त अब तपाईँले चाहिँ अब धर्मग्रन्थहरू पनि पढ्नुहुन्छ होइन, रामायण महाभारतहरू होइन,
हजुर हजुर हजुर।
कतिको पढियो, कतिको पढ्नुहुन्छ?
मैले यस्ता ग्रन्थहरू, जयवादहरू होइन, रामायणहरू, यी सुखसागरहरू हेरेकै हो पहिला। अब म एउटा छोटकरीमा म एउटा हजुर म सुनाउन चाहन्छु।
एउटा सुनाइदिनु श्लोक के छ होइन,
अब
लय हालेर पढ्नुहुन्छ होला होइन।
अघि पूर्वकालको कुरो, त्रेतायुगको कुरा हो। जब राम
छोटकरीमा भनिदिनु होइन, यो भन्नाले श्लोकै भन्नुहुन्छ कि कथा लामो भन्ने त होइन नि, अलिक छोट
होइन कथा भन्नाले म
सिधो भनिदिनु न,
श्लोक भनिदिनु।
यसो
श्लोक चाहिँ
कुनै कुनै बेला कुनै कुनै उसमा चाहिँ श्लोक टुट्न सक्छ होइन।
सबैले सुन्न पाइन्छन्।
त्यसो हुँदा श्लोक नआएको ठाउँमा त्यो व्याख्या गरेर बुझाइदिने, श्लोक आएको ठाउँमा श्लोक भन्ने, तर धेरै होइन।
आएको श्लोक भनिदिनु न, जति आउँछ श्लोक होइन।
ठिक छ।
कथा कहानी भनेको त अब महाभारत रामायणको त
बिचबिचमा यो है परिभाषा भन्न चाहिँ पाइयो नि। मैले सुरु गरेँ त्यहाँ।
बिचबिचमा कुराहरू भनिदिनु, समय पनि हामीसँग।
यो म यहाँलाई के भन्न चाहेँ भने, जुन सीतालाई अघि सीतालाई स्वयंवर गर्दा जसले यो धनु, शिवजीको धनुष छ यहाँ, यो धनुष जसले उठाउँछ उसैलाई म सीता विवाह गरिदिन्छु भन्ने जनक राजाको प्रतिज्ञा रहेछ। अब त्यति बेला अब देश विदेशका राजाहरू भेला भए, कसैले त्यो धनुष हल्लाउन सकेनन्।
रामायणमा।
अनि अब यो अवस्थामा चाहिँ म पनि लानु पर्यो भन्ने चाहिँ के अरे, म पनि यो राम लक्ष्मणलाई लानु पर्यो भनेर विश्वामित्रले राम लक्ष्मणलाई लिएर जानुभएछ। सबै राजाहरूले धनु उचाले, त्यो डेक चलाउन छुनै सक्दैनन्। अब त्यति बेला चाहिँ सबैको पालो पुगेपछि यी केटाहरूले उठाउँछन् कि भन्ने कुरा भयो। भएपछि अनि त्यहाँबाट अब नपत्याइ नपत्याइ लु रामलाई, अब उहाँहरूलाई पनि के हुन्छ, उहाँ ती बच्चा बालकहरूलाई पनि अब कुमारै हुनुहुन्थ्यो भगवान्, राम लक्ष्मण पनि थिए सँगै, उता सौमित्रीका छोरा लक्ष्मण। अब भगवान्लाई धनुष उठाउन दिएपछि अनि रामको पालो आयो। रामले गएर फ्याट्ट धनु उठाएर टाँडो चढाउँदाखेरि धनु पलङ्गै भाँचियो, अनि ठुलो खलबल मचियो। अब मैले सुरु गरेँ है त।
त्यतिखेरको प्रसङ्गलाई तपाईँले
हजुर,
ल लय हालेर भनिदिनु अब चाहिँ।
यस्तै खलबल मचियो धुमधाम, काम्दै रिसले पुग्नुभयो परशुराम। उच्चो छाती नौसर ब्रह्मसूत्र, लामा दारी छन् फुलेका विचित्र। ओढेको त्यो जुन हो व्याघ्र चर्म, देख्नेलाई हुन्छ केही भित्र शर्म। देखाउँदै बन्छरो झलमल, देख्नेहरू ती सब भए अलमल्ल। परशुरामले त्यसो गरेको। कोही भन्थे आज यहाँ व्यर्थ आयौँ, कोही भन्थे क्या मजा देख्न पायौँ, कोही भन्थे नानीले बल पायो, जोरी खोज्दा फर्सीको झोल खायो भनेर चाहिँ भगवान्लाई निन्दा गर्ने पनि थिए, तोडफोड गर्ने पनि थिए, यस्ता मान्छेहरू थिए।
ठिकै छ। अब आमालाई पनि केही त्यस्तो श्लोकहरू, ग्रन्थहरू, रामायणहरूका कुराहरू, सङ्गिनीहरू केही आउँछ भने भनिदिनु त।
अनि यसो मेरो चाहिँ सक्नु पहिला
यसो
होइन, बुवाका त लामा कुराहरू हुन्छन्, अहिले अब हामी पछि पछि लामा लामा अझै कुरा गरेर गरौँला होइन।
होइन, उसलाई त्यति आउँदैन कि, मेरो चाहिँ यो अलिकति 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 मेरो चाहिँ।
आमा केही सुन्नु, बुवाले पढेका त सुन्नुभएको होला होइन।
सुन्छु नि।
अनि आफूले चाहिँ नि यसो गाउने ओर्ने सङ्गिनीहरू, ऊ बेलाका गीतहरू
बेला बेला त मनमा भनिन्छ, यताउति गरिन्छ, त्यतिकै हुन्छ नि हो।
त्यति साह्रो भन्ने गर्नुभएको छैन।
अनि सानोमा धेरै पढिएन कि, नपढेपछि त्यति आउँदैन।
अनि
सङ्गिनीहरू पनि त्यति गाउनु भएन,
भएन।
अब ठिकै छ, उसले भन्यो
गाउनु हुँदैन है।
पहिले पहिले अब बाबुआमासँग बस्यो, फेरि घरमा आयो, पढ्न पाइएन।
होइन, मेरो अलिकति
भन्ने यसो अभ्यास हुँदाखेरि हुन्छ।
पढ्न नपाएपछि मलाई त फेरि
यो श्लोक त नि अहिले कुनै किताबमा पनि पाइँदैन।
हुन्छ अब।
अब यो श्लोक चाहिँ सुन्न पनि एउटा रोमाञ्चक हुन्छ अलिकति।
त्यस्तो त्यस्तो हुन्छ है। लु छोटो भनिदिनु त अब, हामीलाई पनि अलिकति समय अब।
म दुई तिनवटा छन्। कोही भन्छन् कहाँ छन्, कोही भन्थे नानीले बल पायो, जोरी खोज्दा फर्सीको झोल खायो। बाघ सेवा गर्ने हो गुरुको धनुष त्यो भाँची, सेवा गर्ने त्यो हो गुरुको धनुष त्यो भाँची, तैँले माफ कस्तो दिने हो। भगवान्ले माफ दिनुहोस्, धनुष आफै भाँच्यो, म जोड दिन्छु भन्दा पनि मान्दैन परशुराम।
त्यस्तो त्यस्तो थियो। हुन्छ, हवस्, हुन्छ। आजलाई यति नै गरौँ है।
अब मेरो नाति नातिना छन्, धेरै छोराछोरी
फेरि चाहिँ नि तपाईँका लामा लामा कुराहरू होइन
हजुर हजुर
छन्,
बसेर फेरि हामी
हजुर
देवरहरू छन्, सबैजना छन्।
घन्टौँसम्म गरौँ कुराकानी होइन।
हजुर
अब अन्तमा हामी आइपुग्यौँ होइन।
हजुर।
अरू बाँकी कुराहरू पछि फेरि हामी चाहिँ नि भेटघाटमा फेरि अरू विषयमा कुराहरू गरौँला। आज विशेष गरी चाहिँ अन्तमा अब तपाईँ के भन्नुहुन्छ, के सम्झिनुहुन्छ, त्यो कुराहरू भनिदिनु त।
अन्तमा अन्तमा म के सम्झिन्छु भने मैले यो तपाईँको यो सञ्चार माध्यम मार्फत म
यो त संसारभरि जान्छ, पछि पछि तपाईँहरू।
एकजना व्यक्तित्वलाई म शुभकामना दिन चाहन्छु। अब मैले यो शुभकामना लेखेको पनि छ, तर के छ भने हस्पिटलको नाम चाहिँ त्रिपुरेश्वर हुनुपर्नेमा तिलगङ्गा लेखिएछ होइन। त्यसमा पनि अब यही सञ्चार माध्यमबाट चाहिँ सुध्रियोस् र म यो हजुर काठमाडौँको त्रिपुरेश्वर हो, तर लेखाइ चाहिँ तिलगङ्गा भएछ।
काठमाडौँको तिलेगङ्गा हस्पिटल त्यो चाहिँ
अब के गर्ने, यो पढेर त होइन, यो जान्छ होला नि फोटोमा।
ठिकै छ। त्यो तपाईँको त्यो हुनुपर्थ्यो भन्ने एउटा सुझाव होइन, सुझाव हो।
हजुर
अब यो चाहिँ नि संसारभरि चाहिँ नि भएका आफ्ना छोरा नाता नातिना होइन, पछिसम्म चाहिँ यो रहिरहन्छ होइन।
छन् मेरा छोराछोरीका छोराछोरी धेरै छन्, सबै छोराछोरी छन्, नातिनातिना
अब के भन्नुहुन्छ अब छोराछोरी सबैप्रति चाहिँ नि होइन, संसारभरि पुग्छ होइन, सबैले चाहिँ नि गरी खाउन् होइन,
देवरका छोराछोरी छन्, सबै छोराछोरी छन्।
सबैलाई सुबेफाबे होस्, राम्रो गरी खाउन्।
संसारको अवस्था कस्तो होस् के होस् होइन, सबै कुरा एउटा
यो अब यो नवराजका पनि बाउ पनि मरे, आमा पनि मरिन्, सबै ऊ भए, यसको राम्रो होस्।
यही हो छोरो, अब राम्रो होस्, शुभ होस्।
यिनीहरू अहिले बाटाको उसमा परेको छ। यो बाटाको जग्गा पनि आफ्नो नम्बरी जग्गामा ऊ हुँदाखेरि
सरकारले चाहिँ नि मुआब्जा सुआब्जा दिएर चाहिँ नि एउटा व्यवस्था मिलाउने काम चाहिँ नि गर्छ।
दिएर पनि उसको बसोबास होस्, म यही नै चाहन्छु।
हजुर।
अर्को कुरो यो शुभकामना चाहिँ म दिन चाहन्थेँ, अब के गर्ने?
शुभकामना त्यही त, यही हो, सबैलाई चाहिँ नि राम्रो होस्, राम्रो होस् भन्ने चाहिँ नि भन्नुहुन्छ।
अब बुहारी आउँछ, घरबार गर्छन्।
र त्यस्तै अबका मान्छेहरूले पनि चाहिँ होइन अलिअलि चाहिँ नि यसरी अलिकति धेरै सौखिन नभएर यसो हिँड्ने होइन, शारीरिक रूपले चाहिँ नि परिश्रम गरेर स्वस्थ रहन् होइन भन्ने चाहिँ नि कामना गर्नुहुन्छ होइन।
हजुर हो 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 हो।
विशेष गरी त्यस्तै आमा के भन्नुहुन्छ अब अन्तमा भन्ने कुरा
अब अन्तमा
अब के भनौँ, शुभकामना।
आएर
छोराछोरीलाई राम्रो छन्, बुढाबुढी छन्,
एकछिन
यसरी मौका दिनुभयो,
सबैलाई राम्रो
भन्नुहुन्छ, भन्नु त।
आफ्नो मौका तपाईँहरूले आएर यो आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि भरिभरि धन्यवाद दिँदै म यहाँहरू समक्ष आफ्नो हामी खुसी व्यक्त गर्न चाहन्छु।
धन्यवाद, खुसी व्यक्त गर्नुहुन्छ।
छन्।
त्यस
मेरा छोरीहरू छन्, धेरै छन्, यता मेरा देवरका छोरी छन्, राम्रो होस्।
जाउँ। ए पक्नु लु, भन्नु त, भन्नु त,
अब के भन्नु,
भन्नु त, भन्नु त, आमाले के भन्दै हुनुहुन्थ्यो?
अब के भन्नु, अब
घरमा दुईवटा नाति नातिना छन्, छोरीका छोराछोरी धेरै छन्, छोरीका छोराछोरी छन् धेरैजना, राम्रो होस्।
सबैको राम्रो कल्याण होस् होइन, सबै राम्रो होस् होइन, सबैको कल्याण होस्, भलो होस् होइन, त्यही भन्नुहुन्छ होइन।
हो त,
ल हवस् त, तपाईँहरूले समय चाहिँ नि उपलब्ध गराएर होइन आफ्ना कुराहरू आफ्ना अनुभवहरू राखिदिनु भयो र बाँकी अनुभव कुराहरू पछि पछि फेरि हामी भेटघाटमा अवश्य गर्नेछौँ।
चिया ल्याउनुपर्छ नभए त्यही चिया ल्याउने पो खाने चिया।
त्यस्तै यो चाहिँ नि
धन्यवाद। नौरा तिन चारवटा चिया मगाउनु
त्यस्तै अब यो आज चाहिँ हामीलाई यो संयोग चाहिँ तपाईँको चाहिँ नि के सम्बन्ध भन्नुभयो?
हजुर
यो मेरो भतिजो, माइला देवरको छोरो
हजुर सबै छोरा भाइ।
बडे आमा।
छन्, अरू पनि छन्, छोराहरू थुप्रो छन्।
बडो बाउ बडो आमा होइन, बडी बाउ बडी आमालाई चाहिँ होइन यहाँ चाहिँ नि ल्याइदिएर होइन उहाँहरूलाई चाहिँ यसरी कुरा गर्ने वातावरण होइन मिलाइदिनु भयो।
फेरि मैले अत्यन्त माया गर्ने ती बडालाई। हजुर हजुर हजुर
त्यसको लागि यो चाहिँ नि जसको चाहिँ नि हामी दोकान घरमै आवासमै बसेर चाहिँ यति कुराकानी गऱ्यौँ र त्यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है।
हजुर।
तपाईँको पनि केही भन्नु छ भने?
होइन, मेरो त ठिकै छ। मैले अब बडालाई योभन्दा अगाडिदेखि नै यहाँको आउनु बडाउ बस्ने गरौँ भनेको थिएँ।
केही
आज चाहिँ यसो अलिकति मिल्यो कि।
यसो दुःख सुख।
अनि मलाई एउटा खुसीको खबर चाहिँ के लाग्यो भने बडाउलाई मात्रै इन्भाइट भएको थियो, बडाउ पनि बडाइमा सँगै आउनु भएर मलाई अत्यन्त बिहानदेखि नै एकदम खुसी लागिरहेछ।
हो, दुईजना।
अब एउटा शुभकामना चाहिँ मेरो तैँले के गरौँ?
अनि मलाई चाहिँ बडाउ एक्लै आउँदा बरु अलिक खल्लो हुन्थ्यो, बडाइमालाई लिएर आएकोले गर्दा अत्यन्त म धेरैभन्दा धेरै खुसी छु।
धेरै राम्रो हो, ठिकै छ। यसो दुःख सुख रमाइलो आफ्नो अनुभवहरू उहाँहरूले राखिदिनु भयो, आफ्ना कुराहरू खुसी लाग्यो।
हजुर हो त।
पछाडि फेरि फेरि पनि हामी गफ गरिदिन्छौँ।
हस् त, हुन्छ हुन्छ, हस् हुन्छ, हजुर, हस् हस्, नमस्कार।
ल हवस् त, नमस्कार है, नमस्कार।